साथीहरू, आज हामी चाहिँ बानेश्वर रहेको यातापौ गणेश मन्दिरसम्म भ्लग बनाउन गइरहेका छौँ। आज हामी चाहिँ सबभन्दा पहिले चाहिँ हामी शङ्खमूल टावरभन्दा अलिकति माथि बानेश्वरको ग्लोबल ब्याङ्कको अपोजिटबाट हामी भित्रभित्र छिर्दै गयौँ। त्यहाँ बाटोमा हिँड्दा हिँड्दै जाँदै जाँदै के कस्तो रहेछ त त्यहाँको ठाउँ भनेर हेर्दा हेर्दै हामीले चाहिँ गणेश मन्दिरको भ्लग बनाउने सोच्यौँ। त्यसैले हामीहरू चाहिँ भ्लग बनाउन लागि अगाडि बढ्यौँ। बाटामा जाँदाखेरि साँघुरो साँघुरो रोड तर सफा बाटोहरू हुँदै हामी अगाडि अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै गइसकेपछि त्यो धेरै तीर्थस्थलहरू त केही नभएको ठाउँ यहाँनिर जति नै काठमाडौँ बाहिरबाट आउनुभएको मान्छेहरू चाहिँ बस्ती बस्नुभएको ठाउँ हो यो। यसमा चाहिँ नेवारी कम्युनिटी भन्दा पनि यो ठाउँमा चाहिँ अन्य बाहिरबाट आउनुभएको व्यक्तिहरूको चाहिँ ज्यादा बसोबास रहेको छ। हेर्दाखेरि अलि सफा र अलि फराकिलो नेवार कम्युनिटीको बाटोभन्दा चाहिँ होइन, नेवार बस्तीभन्दा अलिकति फराकिलो बाटो हुँदै हामी अगाडि अगाडि हुँदै हामी यातापौ गणेश मन्दिरतिर अगाडि लाग्यौँ। यातापौ गणेश मन्दिर चाहिँ काठमाडौँका नेवार कम्युनिटीसँग जोडिएको एक मन्दिर हो। हामी यहाँबाट चाहिँ अगाडि अगाडि हिँड्दै जाँदा साँघुरो, तर साँघुरो भने अलि व्यवस्थित र सफा बाटो हुँदै हामी अगाडि गयौँ र दायाँ बायाँ हेर्दै यताउति भिडियोहरू खिच्दै हामी अगाडि अगाडि बढ्दै गयौँ। के छ त, कस्तो छ त यहाँको बाटोघाटो के छ भन्ने कुराहरू गर्दै गर्दै हामीहरू चाहिँ अगाडि बढ्यौँ। बाटोमा विभिन्न देख्नुभएका व्यक्तिहरूलाई देखेका भेटेका व्यक्तिहरूको फोटो खिच्दै हामी चाहिँ अगाडि बढ्दै बढ्दै जब मोड आइसक्यो, मोडबाट चाहिँ सिधा स्ट्रेटहरू लागिसकेपछि अगाडि एउटा ठ्याक्क सानो पार्टी जस्तो देखियो। त्यो पार्टी हो कि भन्ने, तर म ठ्याक्क बाटो क्रस गरेर रोकेँ, तर होइन रहेछ। त्यहाँ हामी ठ्याक्क अगाडि लाग्यो। अगाडि अगाडि बढ्दै बढ्दै गइसकेपछि हामीहरूले त्यहाँ विभिन्न रोकिराखेको, तर काठमाडौँको ठाउँ भने सुन तर एकदम शान्त र सुनसान ठाउँ मा यो रहेको छ। यहाँबाट हामी अगाडि गयौँ। अगाडि जाँदै गइसकेपछि हामी अलिकति अगाडि पुग्यौँ। अगाडि गइसकेपछि त्यो मान्छेहरू हिँडेको प्रायः जस्तो एउटै किसिमको जस्तो सिनहरू यहाँ देख्न सकिन्छ। यहाँबाट हामी अलि अगाडि हेर्दै खिच्दै खिच्दै अगाडि गइसकेपछि पर देखिएको यो मन्दिर, यो घर चाहिँ यातापौ गणेश मन्दिरको हो। यहाँनिर चाहिँ नगरपालिकाले निकै सरसफाइ लगायत कुरामा गणेश मन्दिर आसपास चाहिँ ध्यान दिएछ। आसपास घरहरू बनाइ पनि राखेको छ। जति पनि यो नेवारी कम्युनिटीसँग जोडिएको भन्दा पनि अन्य काठमाडौँ उपत्यका बाहिरका अन्य चिजहरू अन्य व्यक्तिहरूसँग चाहिँ जोडिएको छ। नाम चाहिँ नेवारी राखिएको छ। अब हामी यहाँबाट अगाडि बढ्दै बढ्दै गयौँ। बढ्दै गएपछि आसपासतिर पसलहरूलाई खिच्दै यता हिँड्दै बिस्तारै बिस्तारै हिँड्दै हामीले चाहिँ पिक्चरहरू कैद गर्दै अगाडि बढ्दै गयौँ। अगाडि बढ्दै बढ्दै गइसकेपछि हामी ठ्याक्कै यातापौ गणेश मन्दिर यहाँ देख्न नै सक्नुहुन्छ। यहाँनिर हामी पुग्यौँ। पुगेर चाहिँ अब के कस्तो रहेछ त मन्दिर भन्दाखेरि मन्दिर सानो भए पनि भव्य, पहिलेको पाटीपौवा स्टाइलमा बनाइएको मन्दिर सभ्य र भव्य किसिमको छ। आसपास फोहोरहरू कतै पनि छैन। यहाँनिर सफा र आसपास मान्छेहरू पनि बस्नुभएको हामीले देख्न सकिन्छ। कुराहरू बोल्नुभएको, प्रवचनहरू दिनुभएको देख्न सकिन्छ। म यहाँभित्र हेर्दै कति चाहिँ सफा रहेछ भनेर आसपास हेर्दै खिच्दै होइन दायाँ बायाँ क्यामेरा घुमाउन लागि म चाहिँ क्यामेरा घुमाउँदा घुमाउँदा ठ्याक्क अगाडि अहिले हामीले जुन यो दुईवटा देखिरहेको छ नि, उतापट्टि एउटा चाहिँ गणेश मन्दिर हो प्रमुख, उतापट्टिको चाहिँ अब ठ्याक्क मैले यातापौ भनेर लेखेको छ, या कुनै विशेष देवी देवता हो या के हो त्यो चाहिँ मलाई पनि ठ्याक्क थाहा भएन। त्यहाँबाट चाहिँ भइसकेपछि बेलुका हामी दिनभरि चाहिँ अब बानेश्वरतिर डुल्यो र बेलुका चाहिँ हामी घर फर्क्यौँ। घर फर्किँदा बाटोमा केही तस्बिरहरू खिचेको छु, हजुरहरूले हेर्नु होला। यो चाहिँ रातको समयमा ट्राफिकहरू पनि थिएन कि, आज अलिकति ढिला भएको थियो राति फर्किँदाखेरि। काठमाडौँ त पुरै सुनसान, पुरै सुनसान, केही नभयो क्या। अनि त्यसले गर्दाखेरि माथिबाट खिच्दै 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 भिडियो खिच्दै अगाडि बढ्यौँ। अनि यसो सोच्यौँ काठमाडौँ त यस्तै गाडी पातलो भए त कति आनन्द हुन्थ्यो होला दिनमा त भन्ने सोच्दै सोच्दै आकाशतिर हेर्दै मौसम पनि सफा भएकोले आनन्द मान्दै हामी चाहिँ घरतिर फर्क्यौँ र घरमा गएर बस्यौँ।